आदरणीय दर्शकवृन्द नमस्कार। महाभूकम्पको महाविपत्तिका सन्दर्भमा लिएर आज हामी कुराकानीमा छौँ। महाविपत्तिले देशभित्र रहेका नेपाली जनलाई मात्रै होइन, विश्व जगतलाई नै दुखित बनाइदिएको छ। त्यसमाथि विश्वभर फैलिएर रहेका नेपालीहरूको मनमा निकै त्रासदी निम्ताइदिएको छ। सबै नेपालीहरू दुःखमा एकसाथ उभिने बेला आइलागेको छ। ठाउँ ठाउँबाट, देश विदेशबाट पीडितहरूलाई सहयोग गर्ने नेपाली र गैर नेपालीहरूको लर्को नै लागेको छ। दुःखद परिवेशमा यो एउटा सुखद सन्दर्भ पनि जोडिएको छ। आज हामी नेपाल बाहिर रहनुभएका नेपालीहरूले नेपालमा परेको पीडालाई कसरी हेर्नुभएको छ, कसरी सहयोग गर्न खोज्दै हुनुहुन्छ, उहाँहरूको मनोभावना बुझ्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घका अध्यक्ष शेष घले। यहाँलाई स्वागत छ अध्यक्षज्यू।
नमस्कार।
तपाईँ भूकम्प जाँदा वैशाख 12 गते कहाँ हुनुहुन्थ्यो?
वास्तवमा म मेरो घरमा थिएँ, मेलबोर्न अस्ट्रेलिया। म चाहिँ वास्तवमा मेरो म्यानेजर, काठमाडौँको म्यानेजर सँग फोनमा थिएँ। अनि फोनमा कुरा गर्दा गर्दै मेरो म्यानेजरको उहाँको आवाज अलिकति अनयुजुअल किसिमको, कहिल्यै पनि त्यस्तो किसिमको आवाज मैले सुनेको थिएन। त्यो फोनमा कुरा गर्दा गर्दै त्यो मलाई थाहा भयो। म भनौँ न, भूकम्प आउँदा आउँदै म चाहिँ वास्तवमा फोनमै थिएँ काठमाडौँमा। त्यो अनि उहाँको समयअनुसार I think कति 12 बजे थियो के अरे हाम्रोमा, कि 11 कति बजे थियो होइन, 12 हजुर हजुर हजुर
लगभग 12 बजेको थियो, 11 बजेर 57-56 मिनट भनिएको छ। तपाईँले जाँदा जाँदै थाहा पाउनुभयो।
हजुर हजुर जाँदा जाँदै थाहा पाएँ मैले।
भौतिक रूपमा तपाईँलाई कम्पन नभए पनि संवाद मार्फत तपाईँले त्यसको कम्पन महसुस गर्नुभयो।
हजुर हजुर।
त्यसपछि नेपाल तत्कालै आउनुभयो, कहिले आउनुभयो?
त्यसपछि 2-3 घन्टा त अफकोर्स म आफूलाई, हामीलाई कस्तो कस्तो फिल हुने रहेछ भने त्यस्तो डिजास्टर हुँदाखेरि यो पोजिटिभ कुराहरू हुन्छ नि, आशा भन्ने कुरा, लोभ भन्ने कुरा, सबै कुरा हराउने रहेछ त्यतिखेर चाहिँ। त्यस्तो सोचाइ हुने रहेछ। एटलिस्ट हामीलाई त्यस्तो भयो कि आफ्नो सबभन्दा आफन्त मान्छे भन्ने कुरा अलिक स्वार्थी नै हुने रहेछ। आफन्तलाई के भयो होला भन्ने फिजिकल थिङ होइन। भनेपछि मेरो आमा चाहिँ लमजुङमै त्यतिखेर गाउँमै हुनुहुन्थ्यो। वास्तवमा स्कुल बनाइराख्नु भएको छ आफै, 86 वर्षको आमा, जुन मैले चाहिँ कन्ट्रिब्युट गरेर स्कुल आफै बनाइराख्नु भएको छ। आमा गाउँमा, लमजुङ चाहिँ एपिसेन्टर भनेर थाहा भइसक्यो 5 मिनट 10 मिनटमै, मतलब सिएनएनले एकदम कभर गर्यो। त्यसपछि मेरो दिदी भेनाहरू अनि अरू परिवारहरू पनि बेसी सहरमा लमजुङमै, त्यसपछि अरू मेरो सासु ससुर काठमाडौँमा, अनि अरू रिलेटिभहरू काठमाडौँमै हुँदाखेरि त सबभन्दा पहिलो काम चाहिँ कन्ट्याक्ट गर्न थाल्नु, खोज्नु। कसैलाई पनि कन्ट्याक्ट हुन सकेन, 2-3 घन्टा लाग्यो। त्यसपछि कसैको मार्फतबाट उहाँहरूलाई चाहिँ ठिकै स्वास्थ्य ठिक छ भन्ने कुरा हामीलाई थाहा भयो। करिब 4-5 घन्टै लाग्यो जस्तो लाग्छ। अनि
आमा र आफन्त सकुशल हुनुहुन्छ।
हजुर, अनि इमिडिएटली त्यही बिचमा चाहिँ एयरपोर्ट हामी आउने, सिधै आउने भन्ने हिसाबले, समय वेस्ट नगरिकन आउने भन्ने हिसाबले हामी एयरपोर्ट गयौँ सिधै। अनि हामीलाई भन्यो कि काठमाडौँको एयरपोर्ट अर्को 7 दिनको लागि बन्द हुन्छ भनेर चेक इन गर्नै दिएन। अनि हामी चाहिँ निरुत्साहित भएर फेरि घर फर्क्यौँ। र त्यो समयदेखि करिब 15-16 घन्टा होला कन्टिन्युसली फोनमा। अनि त्यसपछि अब संस्थाको कुरा आयो, समाजको कुरा आयो। आफूले जिम्मेवारी लिएपछि, जिम्मेवारी भन्दा पनि यो एउटा मानवताको नाताले हेर्नुहोस्, त्यो कुनै सोच्नै नपर्ने, त्यो अटोमेटिकली हुने रहेछ। मेरो वाइफ र म चाहिँ मैले भनिहालेँ, यहाँ आउने कोसिस गरेँ, त्यो दिन आउन सकिनँ। अनि त्यसपछि हामीले बेलुका हामीले डिसिजन इमिडिएट मिटिङ बोलायौँ हाम्रो संस्थाको एनआरएनएको, र हामीले डिसिजन गऱ्यौँ कि राहत कस्तो हिसाबले जाने, के गर्ने भन्ने कुरा इमिडिएटली हामी डिसिजन गऱ्यौँ। भोलिपल्ट म आउन सक्सेस भएँ, तर पनि अझ पनि 2-3 दिन लाग्यो, किनभने काठमाडौँमा ल्यान्ड हुन सकेन, फर्केर गयौँ। गर्दा गर्दै 3 दिनमा बल्ल काठमाडौँ आइपुगेँ।
सपरिवार जमुनासहित तपाईँ आउनुभएको छ।
हजुर, दुवैजना हामी फेरि आयौँ।
आइसकेपछि पहिलो पटक क्षतविक्षत भएको दृश्य तपाईँले कहाँ देख्नुभयो? आकाशबाट देख्नुभयो कि बाटो हुँदै देख्नुभयो?
त्यो त विशेष गरी मिडियामै देखेँ होइन, मिडियामै देखेँ। अनि फिजिकल्ली देखेको त एयरपोर्टबाट आउँदाखेरि हो, बाटोमा उति साह्रै धेरै देख्न पाइएन। कारण हाम्रो प्रिअकुपेसन, हाम्रो कन्टिन्युस एभ्री सेकेन्ड चाहिँ हामी चाहिँ फोनमै र मुभमेन्टमै छौँ। हामी कसरी के गर्ने भन्ने हिसाबमै हुँदाखेरि हाम्रो ध्यान चाहिँ त्यहीँ भयो। त्यो ध्वस्त भएको ठाउँहरूमा जानुभन्दा नि हामी चाहिँ फोकस चाहिँ यो संस्था यस्तो छ कि संसारभरि
तपाईँ नेपाल चाहिँ जुन उत्साहका साथ आउनुभयो केही गर्छु भनेर, त्यही उत्साहका साथ केही गर्न सक्नु भएको छ, पाउनु भएको छ अथवा केही समस्या तपाईँलाई छ?
फैलिएर। यो कस्तो किसिमको उत्साह भन्ने है, यो चाहिँ वास्तवमा अचम्मको इनर्जी हुने रहेछ कि यसमा पनि नेगेटिभ थिङबाट पनि समथिङ पोजिटिभ भन्दा पनि यसलाई कसरी भन्ने, अब त्यो एउटा नेचुरल्ली आउने कुरा रहेछ। अहिलेसम्मको अवस्थामा हामी अस्ति 3-4 दिन जति भयो, वास्तवमा इलेक्ट्रिसिटी एभ्रिथिङ बेसिक कुराहरू पनि काठमाडौँमा पनि त्यो सुविधा थिएन, केही पनि खुलिराखेको नखुलिराखेको अवस्थामा र आफ्टर सक्सहरू आइराखेको अवस्थामा पनि हामीले धेरै काम अगाडि बढाउनु पर्यो। हामीसँग खासै साधन केही पनि छैन। हामीसँग हाम्रो स्ट्रेन्थ भनेको भावना हो, जुन चाहिँ एक किसिमको 30-40 लाख नेपालीहरू विदेशमा बसेको नेपालीहरू को चाहिँ एक किसिमको प्रतिनिधित्व गरेर एक किसिमले त्यो जिम्मेवारी लिएर आउँदाखेरि केही गर्छु भनेर आउँदाखेरि धेरै धेरै नै प्रेसर पर्यो मानसिक हिसाबले र फिजिकल्ली पनि। र अहिले चाहिँ धेरै धेरै चाहिँ सहज भइसकेको छ र हामीले
अब भनिन्छ कि दिन दुखीहरू बढी भावना व्यक्त गर्न सक्छन्, पेसाकर्मीहरू भावना व्यक्त गर्न सक्छन्, तर धनवानहरू धन बोल्छन् उनीहरूको ओठभन्दा बढी। तपाईँले कति सहयोग घोषणा गर्नुभयो? तपाईँले गर्ने सहयोगको पाटोबाट हामी अब एनआरएनको सहयोग योजनातर्फ छिरौँ। तपाईँको घोषणा चाहिँ कति भयो?
यो संस्थाको हामीले
तपाईँको पहिला व्यक्तिगतबाट गरौँ।
व्यक्तिगत म आफूले 1 करोड रुपियाँ घोषणा गरेँ, अनि मेरो वाइफले 1 करोड, अनि हाम्रो संस्था त्यो यो लगायत हाम्रो संस्थाबाट एकमुष्ट 10 करोडको हामीले यो पहिलो यो राहत फन्ड हाम्रो कमिटमेन्ट भनौँ न, अनि त्यो रिलिफ डेलिभरी गर्ने हामी प्रोसेसमा छौँ।
भनेको यो अन्तिम होइन, यो सुरुवाती प्रारम्भिक घोषणा मात्रै हो।
हामीले वास्तवमा भन्यो भने अलिकति अनुमान गर्नु पर्यो, अलिकति रिस्क पनि लिनु पर्यो, किनभने हामीले कम्युनिटीलाई कन्फिडेन्स पनि दिनु परेको थियो हाम्रो विदेशमा रहेको कम्युनिटीलाई। त्यसैले सुरुकै दिनमा हामीले 10 करोडको घोषणा गऱ्यौँ। त्यो चाहिँ एचिभ गर्न सक्छौँ होला भनेर हामीले त्यो गऱ्यौँ, त्यो राहतको लागि हो। र हामीले केयरफुल्ली भन्यौँ कि इन्डिकेट गऱ्यौँ कि सम्भवतः हामीले दोस्रो चरणमा पुनर्निर्माणको लागि, रिकन्स्ट्रक्सनको लागि अथवा रिह्याबको लागि केही गर्न सक्छौँ होला भनेर हामीले इन्डिकेट गरेका छौँ। अहिले 4-5 दिन आइसक्दाखेरि भइसक्दाखेरि अहिलेको हाम्रो सबै साथीहरूको जुन भावना हो, जुन फिलिङ हो, त्यो सबै हेर्दाखेरि हामीले कमिट गरेको 10 करोडभन्दा बढी भइसकेको छ, करिब करिब 13-14 करोड भइसके जस्तो लाग्छ। र त्यो बढ्दो मात्रामा आउँदो प्रक्रिया भइरहेको छ।
अध्यक्षज्यू, कुनै पनि व्यक्तिले गर्ने सहयोग उसको स्वेच्छा हो, त्यसका बारेमा प्रश्न गर्न सकिँदैन, प्रश्न गर्न मिल्न पनि मिल्दैन। तर तपाईँ अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त व्यक्ति, नेपालले धेरै अपेक्षा गर्ने र विशेष गरी यस्तो विपत्तिमा आम पीडितहरूले अपेक्षा गरिरहेको र हेर्दै गरेको सन्दर्भमा तपाईँले जुन सहयोगको घोषणा गर्नुभएको छ त्यसलाई तपाईँले आर्जन गर्ने मेसोबाट भन्दा त्यो $2 लाख भयो।
हजुर हजुर
नेपालको हिसाबले भन्दा त्यसलाई कन्भर्ट गरेर भन्दा 2 करोड भयो, तर त्यसलाई यदि तपाईँले आर्जन गर्ने स्रोतका हिसाबले भनियो भने $2 लाख भयो, जुन तपाईँको दैनिक कमाइभन्दा पनि कम हुनसक्छ हामीले रेसियो हेर्दा।
हजुर।
तपाईँलाई अझ थप्छु भन्ने छ कि यही पनि रिस्क भयो भन्ने छ?
होइन, रिस्क भयो भन्ने त कुरै आउँदैन होइन, रिस्क भयो भन्ने कुरै आउँदैन। सक्यो भने थप्ने हो होइन, थप्ने हो। तर हामीले चाहिँ कसरी हेरेका छौँ भनेदेखि हामीले $1 यसमा अब राहतलाई त यसलाई चाहिँ कसरी हेर्ने, अब यसलाई चाहिँ यसको हेराइ विभिन्न हुनसक्छ। कसैको उद्धार गर्नु भनेको त्यसको मूल्य हुँदैन, त्यसलाई मूल्य राख्नुहुन्न।
सहयोगलाई कुनै मापनले गर्नु हुँदैन, त्यसमा त हामी सहमतै भयौँ।
हजुर, त्यस। अनि अर्को कुरो म यहाँलाई के भन्न चाहन्छु भने हाम्रो गैर आवासीय नेपालीहरूको राहत 10 करोडको राहत सम्भवतः यो एकमुष्ट रूपमा पहिलोपटक सबभन्दा ठुलो एमाउन्ट हुनसक्छ। तर म त्यो पनि भन्दिनँ अहिले, त्यसको कुरै नगरौँ, त्यो चाहिँ it's a difficult topics. The thing is के हो भनेदेखि यो
जस्तो आज अलिकति म यसलाई खुलाउँ विषयवस्तु, एउटा सशस्त्र प्रहरीको जवान जो उद्धार कार्यमा दिनरात खटिएको छ, उसको घर भत्किएको छ, उसको खानपिनको व्यवस्था भइराखेको स्थिति छैन पर्याप्त मात्रामा, उसले 3 दिनको रकम पनि उसले सेक्रिफाइस गरेको छ र आज मात्रै 6 करोड झन्डै उसले बुझाएको छ सरकारलाई, सशस्त्र प्रहरीले आफ्ना जवानहरूबाट तलब काटेर मात्रै। तर तपाईँहरूको आम्दानी अनुसार यदि सहयोग भएन, त्यो अनुसारको घोषणा हुन सकेन, मन चाहिँ अलिकति साँघुरो बनाउनु भयो भनेर गुनासो गर्ने ठाउँ हामीसँग छ कि छैन?
त्यो चाहिँ पब्लिकको जजमेन्ट हो, नम्बर 1। अघि नम्बर 2, यो यस्तो किसिमको नेसनल कलामिटी है, यो स्केलमा यस्तो नेचुरल डिजास्टर यो कुनै पनि राज्य कुनै पनि सरकारलाई यस्तो भयो भने, चाहे त्यो अमेरिकन होस्, अमेरिका होस्, चाहे अस्ट्रेलिया होस्, एउटा राष्ट्रले समेत एउटा समयमा उद्धार गर्न अथवा रिकन्स्ट्रक्सन गर्न आफ्नो क्षमताभन्दा बाहिरको कुरा हुन्छ। त्यसैले अन्तर्राष्ट्रिय सहयोग, सबैको सहयोग चाहिन्छ। भनेपछि नेपालमा अहिले हाम्रो जस्तो अलिकति कम क्षमता भएको देश इकोनोमीमा चाहिँ यस्तो किसिमको डिजास्टर हुनुमा मलाई लाग्छ हामीले जति दिए पनि, जति गरे पनि हाम्रो चाहना यति ठुलो छ, हामीले मात्र गर्न सके पनि हुन्थ्यो जस्तो लाग्छ। तर त्यो चाहिँ एउटा सानो मात्रै हुन आउँछ, हेर्नु, सानो अङ्क मात्रै हुन आउँछ। यो एउटा भावना हो हेर्नुहोस्। अब यो भावना नभएको भए यो कसैले हामीलाई बाध्यता गराएको थिएन नेपालमा आएर यसरी चाहिँ फिजिकल्ली आएर हामीले चाहिँ यो राहतमा हामी सहभागी हुनको लागि। अहिले सयौँ गैर आवासीय नेपालीहरू आइरहेका छन् भोलिन्टियरको रूपमा हामीसँग, म मात्रै होइन, सयौँ आइरहेका छन्। भनेपछि यो हाम्रो अटोमेटिकली आएको यो भावनात्मक यो नेचुरल थिङ हो। हेर्नुहोस्, अब तपाईँ भ्यालुको कुरा गर्नुहुन्छ, तपाईँले अघि भन्नुभयो तपाईँ दिनमा यति कमाउनुहुन्छ, यो भन्नुभयो, त्यो चाहिँ वास्तवमा एप्रोप्रिएट होइन क्या। The way that you asking is not appropriate. Okay, I don't have answer. म अहिले तपाईँलाई एन्सर दिन सक्दिनँ। ओके, मेरो एक दिनमा मैले बिजनेसमा लगायो भने कति कमाउनुहुन्छ भनेर सोध्नुहोस् न। Okay, so why am not doing that? Okay, so I don't मलाई थाहा छैन, I don't know what happen with me. त्यो चाहिँ मेरो आन्सर छैन तपाईँसँग, होइन।
जस्तो तपाईँले भन्नुभयो कि प्रारम्भिक रूपमा हामीले सहयोग घोषणा गरेका छौँ।
त्यो सो कसैको म केलाई भ्यालु दिन्छ भने तपाईँले अघि पनि भन्नुभयो, हामीहरूको अस्ट्रेलियामा अथवा अमेरिकामा संसारभरि सबैले दुःख गरिरहेका छन्, हो कि कोही भाँडा माझिरहेका छन्, कोही ट्याक्सी ड्राइभ गरिरहेको छ, कसैले ठुलो बिजनेस गरिरहेको छ, कसैले सानो व्यवसाय गरेको छ, तर सबैले $10 देखि लिएर विद्यार्थीदेखि लिएर डक्टर इन्जिनियरदेखि लिएर व्यवसाय गर्ने व्यक्तिदेखि लिएर यसमा सहभागी भएको छ। त्यसको प्रतिनिधित्व मैले गरेको छु जिम्मेवारी भएर, जिम्मेवारी लिएर। भनेपछि त्यसलाई भ्यालु दिनुपर्छ। तपाईँको 10 करोड, 2 करोड, 1 करोड त्यसलाई दिने होइन, होइन। मलाई
तर जति बेला जुन चिज मापन गर्नुपर्ने भएको छ, यहाँको विपद अनुसार पीडाहरूलाई कम गर्न हामीलाई अहिले भावना सँगसँगै द्रव्य पनि चाहिएको छ। त्यो हिसाबले हेर्दा लाखौँको प्रतिनिधित्व गर्ने तपाईँहरूको संस्था केही करोडमा झुन्डिएको छ भनेपछि त्यसमा त हामीले जो अपेक्षा गरिरहेका छौँ मुलुकलाई केही प्राप्त होस्, मुलुकवासीलाई केही होस्, तपाईँ पनि त्यही उत्साहका साथ आउनुभएको छ, त्यसको चाहिँ क्वान्टिटी बढ्ने सम्भावनाको बारेमा भन्दैछु।
मैले अघि भने नि, यो हाम्रो एस्टिमेट हो, यो हाम्रो एस्टिमेट राइट भएको देखिया छ। हामीले चाहिँ यो चाहिँ नेक्स्ट रिकन्स्ट्रक्सन फेजमा हामी प्रोडक्टिभली हामी हेर्छौँ त्यसलाई, हाम्रो कतिको चाहिँ साइज हाम्रो आउँछ, कन्ट्रिब्युसन, डोनेसन, त्यो हिसाबमा हामी जाने हो। हामीले चाहिँ लिडर भएपछि, संस्थाको लिडर भएपछि तपाईँको you have to have a budget, you have to have the consensus एभ्रीबडीको, सबैको त्यो हुनुपर्छ। त्यो मेरो मात्रै डिसिजन हुँदैन हेर्नुहोस् त्यो। तर हाम्रो सोचाइ के छ भने हामी रिकन्स्ट्रक्सनमा कमसेकम गैर आवासीय नेपालीहरू चाहिँ लाग्नेछ भन्ने मैले सोचिराखेको छु। त्यही नै हो।
यसलाई आम दर्शकको बुझाइको लागि भन्दा अहिले चाहिँ राहतको चरण भयो, यसमा तपाईँहरूले 10 करोड घोषणा गरिसक्नु भएको छ, त्यो चाहिँ बढ्ने सम्भावना पनि छ।
अहिले म
भोलि पुनर्निर्माण रिकन्स्ट्रक्सनको फेजमा चाहिँ तपाईँहरूले भिन्दै प्याकेज ल्याउनुहुन्छ।
हाम्रो सोचाइ त्यो भइरहेको छ। अहिले म चाहिँ अहिले नै यकिन गरेर म भन्न सक्दिनँ, किनभने हाम्रो प्रोसेस हुन्छ, हाम्रो संस्थामा पनि हाम्रो चाहिँ एउटा डिसिजन मेकिङ प्रोसेस हुन्छ। म कहिल्यै पनि, किनभने मेरो आफ्नो व्यवसाय भएको भए, म आफू इन्डिभिजुअली भएको भए सायद म अहिले तपाईँलाई केही पनि भनिदिन सक्थेँ होला। तर यो संस्था रन गरेपछि you take the responsibility अनि everybody is consensus is the decision, होइन? त्यस्तो हुन्छ हाम्रो प्रोसेसमा।
तपाईँसँग एकातिर एनआरएन छ, अर्कोतिर तपाईँकोसँग विशाल एउटा संस्था पनि छ, जमुना घले तपाईँको परिवार र तपाईँको नेतृत्वको, त्यो संस्थाले त बोल्दिन मिल्छ नि फेरि।
त्यसमा पनि जमुना घले छ नि त पार्ट, म मात्रै त होइन नि, होइन? I am here on my own now, okay? So we not making any decisions,
तपाईँ साह्रै कुटनीतिक हुनुहुन्छ।
होइन? त्यो होइन, that's the reality, okay? म चाहिँ एउटा पार्ट अफ the, हामीसँग बोर्ड अफ डिरेक्टर्स छ in organization, so I am just part of that organization.
अब अहिले तपाईँहरूको संस्था हेरियो भने नि तपाईँले एउटा हिसाबले घोषणा गर्नुभयो, त्यही संस्थाको संस्थापक अध्यक्ष उपेन्द्र महतोजीले आफ्नो आमाको नाममा खोलिएको ट्रस्टमा भिन्दै घोषणा गर्नुभयो, विभिन्न देशबाट भिन्न भिन्दै घोषणा भएका छन्। यसलाई तपाईँहरूले एकमुष्ट रूपमा कलेक्टिभली ल्याउन सकेको भए ठुलो प्याकेज पनि बन्थ्यो होला, त्यो किन हुन सकेन?
त्यो त सायद त्यो जसले इन्डिभिजुअली गरिराखेको छ उहाँहरूलाई सोद्धाखेरि एप्रोप्रिएट होला। मैले त सकेसम्म गैर आवासीय नेपालीहरूले यो संस्था थ्रुबाट गरौँ भनेर एपिल गरिरहेको छु ग्लोबल्ली हामीले, यो संस्थाले, त्यो हो। तर त्यो एउटा इन्डिभिजुअलको डिसिजनको कुरा हो, त्यो चाहिँ कुनै रङ कुनै राइट भन्ने कुनै ऊ छैन, हेर्नुहोस्। तर के हो भने कन्सोर्टेड रूप एटलिस्ट मलाई के लाग्छ भने अहिलेको यो राहतभन्दा नेक्स्ट फेजमा चाहिँ रिकन्स्ट्रक्सनको फेजमा चाहिँ अलिकति कन्सोर्टेड रूपमा आयो भनेदेखि एउटा मैले सुनेको थिएँ युनाइटेड नेसनको एउटा टेम्प्लेट छ अरे, त्यहाँ विभिन्न ब्लकहरू छ अरे, त्यो रिकन्स्ट्रक्सनमा चाहिँ डुप्लिकेसन नहोस् भन्ने हिसाबले होला सायद, कसैको एक्सपर्टिज कसैको चाहिँ कन्ट्रिब्युसन कुनै एरियामा मोर इफेक्टिभ होला, कसैको अरू एरियामा होला, त्यो हुँदाखेरि एउटा एज ए होल चाहिँ त्यो रिकन्स्ट्रक्सन र रिह्याब चाहिँ राम्रो हुन्छ। त्यो मेरो इमेजिनेसन मात्रै हो।
जस्तो अध्यक्षज्यू, हामीले हेऱ्यौँ भने इन्डोनेसियाका धनाढ्य श्री प्रकाश लोहियाले नेपालको पुनर्निर्माणमा सहयोग गर्ने घोषणा गरेका छन्। त्यसै गरी नमुना गाउँ बनाउने घोषणा पनि भएको छ। अरू केही व्यवसायी जो नेपालका होइनन्, जस्तो मल्टिनेसनल कम्पनी सिस्मोका प्रबन्ध निर्देशक मुकेश कुमार सेगालले 1000 घर बनाइदिने भनेर घोषणा गरेका छन्। आज नेपालीहरू अर्बपति भए भनेर हामीले समाचार सुन्छौँ, गर्वका साथ हामी पुग्छौँ, तर त्यस्तो घोषणा हुन सकेन। त्यो कुरा मैले जान्न चाहेको, तपाईँहरूसँग त्यस्तो प्याकेज छ कि भनेर।
अहिले हामीले त्यो रिकन्स्ट्रक्सनको प्याकेजमा हाम्रो फोकस छैन। हामी दिनरात अहिले यो रिलिफ वर्कमा लागिरहेका छौँ। हेर्नुहोस्, अनेस्टली भन्ने हो भने तपाईँका यहाँ आउनलाई मैले चाहिँ निकै चाहिँ स्ट्रगल गर्नु परेको थियो समय निकाल्नको लागि। अघि हामी अन the road छौँ, अन the move छौँ। सो हामी चाहिँ 24 घन्टा काम गरिरहेका छौँ, किनभने राहत अहिले नम्बर 1 प्रायोरिटी हो। गाउँमा राहत नपुगेर मान्छे मरिरहेका छन्, मैले देखेको छु। म हिजो सिन्धुपाल्चोक गएर आएको छु, सो त्यो सबै देखिरहेको छु। त्यसैले हाम्रो त्यसमा सोच्ने फुर्सद छैन। हेर्नुहोस्, the bottom line is हाम्रो चाहिँ कमिटमेन्ट पनि हामी अहिले केही पनि गर्न सक्दैनौँ र त्यसमा सोच्न पनि हामीले सकेका छैनौँ। हाम्रो फोकस अहिले भनेको रिलिफमा छ। सो कति हुन्छ next couple of weeks, month, I don't know कति हुन्छ। हामीले कमिट गरेको कुरा हामीले डेलिभर गर्नु छ। हामी रिस्पोन्सिबल छौँ। हाम्रो कम्युनिटी, नेपालभन्दा बाहिरको कम्युनिटी जसले कन्ट्रिब्युट गरेका छ उनीहरूलाई हामीले उनीहरूप्रति हामी एकाउन्टेबल छौँ। त्यसमा हाम्रो फोकस छ अहिले।
तपाईँहरूले जुन राहत पुर्याउँदै हुनुहुन्छ गाउँ गाउँमा, त्यसमा नेपाल सरकारसँग समन्वय छ कि तपाईँहरूले आफैले प्रायोरिटी चुज गर्नुभएको छ तपाईँहरूको आफ्नो सोर्सबाट?
एब्सोल्युटली, हाम्रो पहिलो काम, पहिलो चरणको काम भनेको सरकारसँग हामीले समन्वय गरेर हामी चाहिँ सबभन्दा प्रभावित ठाउँ जुन चाहिँ क वर्गको एरिया हो अनि जसमा चाहिँ डुप्लिकेसन हुँदैन, कसैको चाहिँ एप्रोच पुगिसकेको छैन, ती ठाउँमा लोकल अथोरिटीसँग, सिडिओ साहबहरूसँग हामीले कुरा गरेर हामीले चाहिँ त्यसरी परिचालन गरेका छौँ। त्यस्ता ठाउँहरू हामीले लिएका छौँ। त्यसमा पनि हामीले निकै विचार पुर्याएर हामीले स्टडी गरेर मात्रै हामी रिस्पोन्सिबली अनि सरकारसँग सहकार्य गरेर अगाडि बढिरहेको छ।
सरकारले अहिले भनेको छ कि जे जति सहयोग, राहत प्याकेजहरू हुन्छन् त्यो एकद्वार प्रणाली मार्फत लगिनुपर्छ, सरकारकै समन्वयमा लगिनुपर्छ, त्यही नै ढोका अन्तिम हुनुपर्छ। तपाईँहरू त्यसै गरिराख्नु भएको छ।
एब्सोल्युटली।
तर हामीले देख्छौँ फलानु देशको एनआरएन आएको छ, उसले फलानु ठाउँमा लग्दैछ भनेर एयरपोर्टबाटै व्यवस्था गरेको पनि हामीले देखेका छौँ नि।
त्यो त हामीलाई थाहा छैन, त्यो इन्डिभिजुअली के भइरहेछ। तर एज एन अर्गनाइजेसन हाम्रो एनआरएनएलाई नेपाल सरकारले हामीले चाहेको अहिले मद्दत हामीले पाइरहेको छ। हामीहरू अलिकति हिकअप भयो बेला बेलामा लास्ट कपुल अफ डेजमा, तर अहिले चाहिँ मेसेज गए जस्तो लाग्छ र हामीले हाम्रो काम गर्ने प्रोसेसमा हामीलाई चाहिँ मद्दत पाइरहेको छ। The bottom line is हामीले चुज गरेको एरियामा जसमा मिसयुज नहोस् र कसैले राहत पायो भने त्यसमा चाहिँ फेरि पाउने नपाउने ठाउँमा चाहिँ कति राहतबाट वञ्चित हुने त्यो नहोस् भन्ने सरकारको मनसाय होला। मलाई लाग्छ नेपाल सरकारको जुन चाहिँ एक ढोका अथवा whatever it says, the thing is त्यहाँ पनि त्यसको कुनै एजेन्डा होला, त्यसको भित्र कुनै अर्गनाइजेसनले अरूले केही मिसयुज गरेको छ भनेदेखि त्यसको करेक्सन गर्नको लागि होला। But NRNA is not one of those organizations and as I said हामी चाहिँ we maintain the transparency. We been doing this not only for this event, यसलाई मात्रै होइन, हामी राहत हामीले पुर्याइराखेकै छ, गरिराखेकै छ।
सरकारले यस्तो घोषणा गरिदिँदा तपाईँहरूलाई कुनै अप्ठ्यारो भएको छ कि जस्तो झन्झट आइलाग्ने, प्राविधिक कुराहरूमा बढी लाग्नुपर्ने, प्रक्रियामा बढी जानुपर्ने, सोझै प्रभावित ठाउँमा राहत पुर्याउन नपाउने समस्या पनि छ कि एकद्वार प्रणालीभन्दा वान डोर पोलिसीभन्दा?
हामीले हिजो सिन्धुपाल्चोकमा परिचालन गऱ्यौँ है, राहत वितरण भइरहेको छ। आज हामीले गोर्खा, लमजुङ र काभ्रेमा पठाइसकेका छौँ। हाम्रो भोलि त्यहाँ वितरण हुन्छ। अब हाम्रो बाँकी रहन्छ अर्को 3वटा 4वटा लोकेसन, अनि त्यो मलाई लाग्छ सहज साथ कम्प्लिट हुन्छ होला। त्यो भएपछि हाम्रो राहतको काम सकिन्छ। त्यसैले हामी चाहिँ अलमोस्ट मिडवेमा गइसकेको छ। यहाँबाट अनुमान गर्न सक्नुहुन्छ कि हामीलाई अब जति झन्झट भए तापनि अब बढी झन्झट हुँदैन होला जस्तो लाग्छ।
तपाईँहरूले आजसम्म कति राहत वितरण गरिसक्नुभयो होला, त्यसलाई अर्थमा रूपान्तरण गरियो भने मोनिटरी भ्यालुको हिसाबले भनियो भने केही छ हिसाब किताब?
हाम्रो प्याकेज त 10 करोडको हो नि त, होइन?
भनेपछि 5 करोड मिडवे भनेपछि 5 करोड बराबरको भइसक्यो।
यस,
तर किन यस्ता रिपोर्टहरू आइरहेका छन् कि राहतै पाइएन, हामी पुग्न नसकेको कि तपाईँहरूले वितरण गरेको ठाउँमा, अथवा आम रूपमा गुनासो के आउँछ भने राहतै आएन, मैले तपाईँको मात्रै स्पेसिफिक कुरा गरिनँ, त्यस्तो किन भइरहेछ?
मलाई नेपालको यो हरेक कुरा, यो किन यो भएन, किन यो भएन भन्ने कुरा म अलि अनभिज्ञ छु।
ए
ओके, म त्यसमा खासै चासो पनि राख्दिनँ। म यहाँ इन्भेस्टमेन्ट गरे पनि मेरो इन्भेस्टमेन्टमा फोकस छ। यो सामाजिक काम गरिरहेको छु, मेरो संस्थाको इन्ट्रेस्टको लागि काम गर्छु। त्यसको अब्जेक्टिभ के हो, सामाजिक काम होस्, आर्थिक होस्, एडभोकेसी होस्, म त्यो भित्र रहेर काम गर्छु। म चाहिँ यताउता कसले यो अरूलाई अरूको चासो म चाहिँ राख्ने गर्दिनँ।
तपाईँहरूले अहिलेसम्म के के सहयोग गर्नुभएको छ केही आम दर्शकको जानकारीको लागि? हाम्रो एनआरएन गैर आवासीय नेपालीहरू हाम्रा दाजुभाइहरूले यति यस्तो किसिमको सहयोग गरेछन् भन्नलाई?
योभन्दा अहिलेको सिचुएसनभन्दा बाहिरको कुरा हाम्रो सामाजिक काम हुन्छ।
नै मैले यही भूकम्पकै कुरा गरेको, अहिले तपाईँहरूले गरेको राहतमा के के सामग्रीहरू समेटिएका छन्, प्याकेजहरू?
सामग्री भन्नाले हाम्रो अर्को एउटा कुरा मैले झन्डै बिर्सेको रहेछु। हाम्रो चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट अहिलेको प्याकेजमा चाहिँ भोलिन्ट्री मोबिलाइजेसन छ। हाम्रो करिब करिब 50 जना भोलिन्टियरहरू आइसकेको छ। हाम्रो मेडिकल क्याम्प गरिरहेको छ सिन्धुपाल्चोकमा। अस्ट्रेलियाबाट आएका युथ नर्सेसहरू, डक्टरहरू छन् त्यसमा। अनि आज मात्रै अनि मोबाइल डक्टरहरूको क्याम्प पनि काठमाडौँ भ्यालीमा गइरहेको छ। अनि भोलिदेखि हाम्रो अरू अरू लोकेसनहरूमा पनि त्यो मेडिकल क्याम्प चालु सुचारू सञ्चालन हामीले गर्नेछौँ। भनेपछि यो एउटा यो मोनिटरी हिसाबले तपाईँको यो प्याकेज डिस्ट्रिब्युसन गर्ने बाहेक भोलिन्टियरहरूले चाहिँ मेडिकल सर्भिसेसहरू पनि प्रोभाइड गरिराखेको छ। र अरू अरू त बिस्तारै पछि देखिएला, यो डिजास्टरको अलिकति सेटल भएपछि सबै कुराहरू ट्रान्सपायर हुन्छ, हेर्नुहोस् निस्किन्छ सबै, कसले के गर्यो के भयो भन्ने कुरा होपफुली
यदि स्टुडियोमा हामी हल्लिएको होइन भने भर्खरै मात्र सानो झट्का गएको हामीले महसुस गरेका छौँ।
हो र।
भूकम्पका झट्काहरू आजको दिनसम्म पनि गइरहेका छन्। केही सेकेन्डको भूकम्पले ल्याएको बर्बादीका पीडाहरू भने चाहिँ वर्षौँसम्म रहनेछन्। यो पूर्णका लागि तपाईँ हामी सबै सहकार्यमा छौँ। अब देश विदेशमा रहेका नेपालीहरू अहिले एकदम तात्तातो सहयोग गर्नको लागि एकदम उत्साहित हुनुहुन्छ। हामीसँग सामाजिक सञ्जालहरूमा जोडिनुभएका अथवा हाम्रो सम्पर्कमा आउनुभएका गैर आवासीय नेपालीहरूले कसरी सहयोग गर्न सकिन्छ, के गरौँ भनेर सोधिराख्नु भएको छ। त्यो उत्साहलाई कतिपय नटवरलालहरूले अथवा गलत व्यक्तिहरूले दुरुपयोग गर्ने सम्भावना पनि उत्तिकै देखिन्छ। त्यसबारेमा तपाईँहरू कतिको चनाखो हुनुहुन्छ?
हामीले देखेको त हाम्रो प्याकेज जुन हुन्छ ट्रकमा गाउँतिर लाँदाखेरि असुरक्षित हुन्छ, लुट्ने यताउता गर्ने भन्ने कुराहरू सुनिराखेका छौँ हामीले। त्यो नेचुरली हुन्छ, कसैलाई चाहिँ त्यो सोसाइटीमा that's a nature. अमेरिकामा पनि तपाईँको टाइफुन आयो के आयो भने त्यहाँ पनि लुटिङ हुन्छ, हेर्नुहोस्
जस्तो यहाँ त नेपालभित्रको कुरा भयो, बाहिरै उठाउने र बाहिरै दमपच पारिदिने स्थिति पनि होला भन्ने।
भन्नाले
जस्तो अमेरिकामा उठायो कसैले पैसा, त्यो यहाँ नपठाइकन कुनै व्यक्तिले टाठो बाटो अलिकति चतुर टाइपकोले उतै खाइदेला भन्ने त्यस्तो किसिमको मिसयुज दुरुपयोगको सम्भावनाको बारेमा।
हाम्रो संस्थामा त्यो नहोस् भन्ने छ हामीलाई। सकेसम्म हामी चाहिँ त्यसको स्क्रुटिनी, ट्रान्सपरेन्सीदेखि लिएर एकाउन्टेबिलिटी, त्यो हामीभित्र हामी कहाँ आएको कुरालाई हामी रेस्पोन्सिबल छौँ, हामी त्यो मेन्टेन गर्छौँ। अरू अरू त अब यो हुन्छ, भोलि तपाईँ हेर्दै जानु होला, सुनिएला होइन, अरूको लागि त हामी के रेस्पोन्सिबल हुन सक्छौँ र? हामीले चाहिँ एउटा कुरामा फोकस गर्ने हो। अरू अरू कुरामा फोकस गर्न थाल्नुभयो भने त तपाईँको टाइम सायद we don't have time for that.
अर्को कुरा, जस्तो विभिन्न पार्टीसँग सम्बन्धित सङ्घ संस्थाहरू पनि छन्, उनीहरूले पार्टीको लबिङमा जहाँ आफ्नो नेताको गाउँ छ, जहाँ आफ्नो नजिकको मान्छेको गाउँ छ, त्यहाँ पनि एनआरएनबाट उठेको रकम लैजाने विभिन्न देशको हिसाबले कुराकानी गर्दा त्यस्तो सम्भावना पनि रहेको देखिन्छ। तपाईँ के भन्न चाहनुहुन्छ त्यस सम्बन्धमा?
मैले कुनै पनि पोलिटिसियनलाई भेटेको पनि छैन, कुनै पोलिटिसियनले मलाई लबी गरेको पनि छैन। हामी एब्सोल्युटली इक्विटेबल, हाम्रो सर्टेन सर्टेन प्रिन्सिपललाई हामीले फलो गऱ्यौँ। डे वान जब हामीले डिसिजन गऱ्यौँ कुन कुन लोकेसनमा हामीले चाहिँ यो वितरण गर्ने यो प्याकेज भन्ने कुरा, त्यो चाहिँ हामीले एकदम चाहिँ सोच विचार गरेर हामीले चाहिँ एकदमै टेक्निकल्ली एकदमै इक्विटेबल हिसाबले त्यसरी हामीले चाहिँ छानेका थियौँ। र मलाई अहिलेसम्म खासै त्यस्तो किसिमको कुनै प्रेसर पनि आएको छैन। म त्यो इन्टरटेन पनि गर्दिनँ। म त्यो त्यसैले हामीले गरेको डिसिजन एब्सोल्युटली ठिक छ, 100% ठिक छ। हाम्रो डेलिभरी 100% हुनेछ र I am hopeful there will be zero complaints, will make sure. म त्यो अन्डरटेक मैले गरेको हुँ। यो यसरी नगर्दाखेरि पनि हुन्थ्यो, 50 करोड उठाएर ल्याएर चाहिँ कहीँ गर्दाखेरि पनि हुन्थ्यो, तर हामीले त्यो एप्रोच लिएनौँ। किनभने हाम्रा साथीहरूको, हजारौँ साथीहरूको भावना, उहाँहरूको सोचाइ के थियो भने त्यहाँ गएर नेतृत्व गरिदिनुहोस्, डेलिभर गर्नुहोस् भन्ने थियो। त्यही अनुसार म चाहिँ एउटा मिसन लिएर आएको छु, उहाँहरूको भावना लिएर आएको छु। मलाई कन्फिडेन्स छ, हामी त्यो गरेरै छाड्नेछौँ। म मात्रै होइन, मैले अघि पनि भने सयौँ साथीहरू आइसकेका छन्, अझ त्यसमा थपिने प्रक्रिया गइरहेको छ। अब यो उद्धार काम सकिने बेलासम्ममा सायद करिब 300-400 एनआरएनहरू काठमाडौँमा जम्मा भइसक्छ होला।
उहाँहरूलाई बिदा पाउने समस्या त्यस्तो केही छ कि?
हजुर,
जस्तो उहाँहरू नेपाल आउन चाहनुहुन्छ तर सम्बन्धित देशमा बिदा पाउने, लिभको समस्या त्यस्तो?
कसरी मिलाउनु भएको छ म चाहिँ अचम्म लाग्छ मलाई। भोलिन्टियरहरू हस्पिटलको काम जब छोडेर बिदा लिएर आइरहेको छ, कसरी मिलाएको छ भनेपछि तपाईँको चाहना भएपछि तपाईँलाई डेस्परेसी हो, त्यो भावनाको डेस्परेसी हो। त्यो भएपछि अस्ति भर्खर मात्रै म वास्तवमा भन्ने हो भने एक हप्ता अगाडि मात्रै काठमाडौँमा थिएँ। म 5 हप्ता काठमाडौँ नआउने प्लानमा गएको थिएँ, तर लाइफ is this, भोलि नै आउनु पर्यो, कहीँ फर्केर आउनु पर्यो भने म आउँछु। Okay, because I can afford that. Okay, I have the desire. Okay, I have the desire to service this community.
तपाईँको इच्छा शक्तिको हामी सम्मान गर्छौँ। अब हामीले सुनेका छौँ, यद्यपि यो अप्रत्यक्ष सुनाइ हो, आधिकारिक रूपमा हामीले सुनेका छैनौँ। तपाईँहरू पनि सोच्दै हुनुहुन्छ कुनै नमुना गाउँ बनाउने अथवा त्यस्तो किसिमको कुनै फर्मेटिङ गर्दै हुनुहुन्छ?
गरेका छैनौँ हामीले केही पनि गरेका छैनौँ। मैले अघि पनि भनिहालेँ नि, यो नेक्स्ट स्टेपमा हामीले केही पनि सोचेकै छैनौँ, किनभने हामीलाई फुर्सदै छैन। हेर्नुहोस्, we are absolutely, हामी त भन्छ नि बटन प्रेस गर्दैछौँ, यहाँ प्रेस गऱ्यो, वहाँ प्रेस गऱ्यो, हिजो सोचेको कुरा आज हुँदैन, अहिले सामान जुटिरहेको छैन, एउटा भनेको कुरा हुँदैन। यहाँ चाहिँ रिसोर्सेस जुटाउनलाई कति गाह्रो छ। टेन्ट भनिरहेको छ, जहाँ पनि 5000 टेन्ट चाहियो, यहाँ 10,000 टेन्ट चाहियो भनिरहेको छ। मसँग 2 लाख टेन्ट भएको भए म अहिले दिइदिने थिएँ सबैलाई। हेर्नुहोस्, यस्तो किसिमको सिचुएसन छ होइन, त्यस्तो किसिमको सिचुएसन छ जहाँ पनि टेन्ट चाहियो भनिरहेको छ।
उताबाट ल्याउन पनि नसकिने, यहाँ जुट्न पनि नजुट्ने।
हामीले टेन्ट जुटाउन सकिरहेको छैन। हामीले आधा आधा टेन्ट गरेर चाहिँ त्यो हाम्रो शिविरमा के अरे डिस्ट्रिब्युसन सेन्टरमा चलाउनु परिरहेको छ। यस्तो किसिमको सिचुएसन छ। प्रडक्सनको चाहिँ स्पिड अप गराउने प्रोसेस तपाईँको हातमा छैन। हेर्नुहोस्, हामीले इन्डियामा सोर्स गर्न लाग्यौँ, हङकङबाट ल्याउन खोज्यौँ, संसारभरिबाट कहाँबाट हुन्छ अनेक गरिरहेका छौँ हामी। हेर्नुहोस्, यसमा यो प्रोसेसमा त्यो त्यसमा छ। हेर्नुहोस्, यसरी चाहिँ सफा लुगा लाएर यसरी यो टिभी स्टुडियोमा आएर बोल्ने फुर्सद चाहिँ वास्तवमा मेरो अहिले छैन। हेर्नुहोस्, ओके, सो
हामीले सुनेका छौँ कि थुप्रै देशमा लजिस्टिकहरू थुप्रो लगाइसक्यो, तर त्यसलाई तपाईँहरूले ल्याउन सक्नुभएको छैन अथवा त्यहाँको सम्बन्धित एनआरएनले ल्याउन सकेको छैन।
अब कति दिन त भएर हेर्नुहोस् न यो डिजास्टर भएको होइन। अब हामी कहाँ, म आफै आउनलाई यहाँ कति दिन लाग्यो, कति पटक चाहिँ एयरपोर्टमा ल्यान्ड गर्नलाई ट्राई गर्यो होइन, फर्केर जानु पर्यो। अब त्यस्तो किसिमको ट्राफिक एयरपोर्टको सिचुएसन त्यो छ भनेपछि जहाँ तहीँ सामानै सामान छ, डेलिभरी भएको छैन। मैले त्यो देखिरहेको छु। हिजो सिन्धुपाल्चोक गएँ, खोला खोला जाने हो भने त्यहाँ चाहिँ सबैले भात पकाइरहेको छ, सबैलाई खुवाइरहेको छ। माथि अलिकति डाँडामा गयो भने सबै भोकै छन्।
ए, सुगममा चाहिँ बढी केन्द्रित छ।
अनेक किसिमको चाहिँ एनजिओहरू विभिन्न नाउँका विभिन्न आइराखेका छन्, ऊ भइराखेका छ।
त्यसको पनि
त्यस्तो किसिमको
तपाईँ पनि खोलाकै तिरमा पुग्नुभयो कि माथि नै पुग्नुभयो?
म पनि खोलाकै तिरमा पुगेँ, किनभने माथि जाने क्षमता मेरो भएन।
ए
हाम्रो क्याम्प त्यहाँ राखेको छ, तर चाहिँ हामीले इमिडिएटली डेलिभर नगरिकन माथि लगेर ट्रान्सपोर्ट गरेर हामीले डेलिभर गर्ने भनेर हामीले त्यो डिसिजन गऱ्यौँ। तर हाम्रो हेल्थ क्याम्प चाहिँ हाम्रो पनि खोलाकै किनारमा रहेछ, अनेस्टली भन्नुपर्दाखेरि त्यो सिचुएसन छ। हेर्नुहोस्, यो भएको हुनाले अहिलेको अवस्था भनेको खेओटिक अवस्था हो। हामीसँग एउटा हङकङको एनसिसी, हाम्रो नेसनल काउन्सिल भन्छ हाम्रो च्याप्टर, हङकङबाट मात्रै 30 टन 3000 किलो टेन्ट र ब्ल्याङ्केट पठाउने प्रोसेसमा हुनुहुन्छ। कति आइसक्यो त्यस्तो प्रोसेसमा छ।
आशा गरौँ त्यो लगन पछिको पोते नहोस्, बेलैमा आओस्, बेलैमा ओत लाउन पाउन् पीडितहरूले।
सायद मलाई लाग्छ यो चाहिँ 2-3 हप्तापछि यो ओभरफ्लो हुन्छ होला, बढी हुन्छ होला स्टक चाहिँ, तर डेलिभर चाहिँ नभएको अवस्था। तर कन्सटेन्ट छ हाम्रो कन्ट्रीको जियोग्राफी हेर्नुहोस्, हेलिकप्टरबाट मात्रै ट्रान्सपोर्ट हुनसक्छ। अब यो कुरा मैले त अलिकति मतलब अलिकति सिकेँ मात्रै होइन, डिफिकल्टी छ नि। अब हाम्रो रोड नेटवर्क राम्रो छैन, तपाईँको चाहिँ अब ट्राभल गर्न धेरै समय लाग्छ, लट अफ कन्सर्न, इन्फ्रास्ट्रक्चर नभएपछि त यो प्रब्लम त भइहाल्छ नि हामीलाई। यो अहिलेको प्रब्लम होइन नि त, यो त ओभर the years हामीसँग यो नभएको कुरा हो। अनि यो हुँदाखेरि हामी प्रिपेयर्डनेस थिएन हाम्रो, यो नेचुरली हुन्छ यो। त्यसैले हाम्रो ब्लेम गेम गर्नुभन्दा I think we should just think about positive भन्नाले अब के गर्ने, यो यसमा सबै मुभ हुनु पर्यो।
आजको दिनमा हामीले अरूलाई निन्दा गर्नभन्दा आफूले सकेको केही गर्न सक्यो भने त्यो ठुलो कुरा हुन्छ।
एब्सोल्युटली,
अरूलाई जति नै गाली गरे पनि, जस्तो तपाईँलाई मैले प्रश्न गरिरहँदा तपाईँको $2 लाख त कमाइ हुन्छ भनिराख्दाखेरि मैले कति गरेँ भन्ने कुरा।
होइन, काइन्ड अफ मलाई चाहिँ के लाग्छ भने नि, यो अहिले चाहिँ यसले यति दियो उसले यति दियो भनेर हामीले एनालिसिस गर्नुभन्दा नि त्यो त्यस्तो किसिमको त्यो एउटा नेचुरली आउने कुरा हो। हेर्नुहोस् होइन, त्यो दिने भन्ने कुरा होइन, दिने भन्ने कुरा। त्यसैले हामी चाहिँ एउटा just simply you have to follow your guts and you know and think positive and hope राखौँ फ्युचरको।
तपाईँले बडो महत्त्वपूर्ण कुरा भन्नुभयो कि आफ्नो वर्मले देखेको कुरा गर्ने हो, दिव्य दृष्टिले देखेको कुरा गर्ने हो। तपाईँले जति पनि कमाइ गर्नुभएको छ त्यो नेपालको भूमिभित्र त गर्नुभएको होइन, तपाईँले बाहिर गरेको कमाइ यहाँ इन्भेस्ट गरिराख्नु भएको छ। एनआरएनको अध्यक्षको रूपमा तपाईँले नेतृत्व लिइरहँदा धेरै अपेक्षाहरू नेपाली जनले गरेका छन्, ती अपेक्षाहरू पुरा गर्न तपाईँ सफल हुनुहोस्। दुःखको घडीमा तपाईँ हामीसँग हुनुहुन्छ, आम नेपालीका माझमा हुनुहुन्छ, यसका लागि हामी आभार व्यक्त गर्दछौँ। थैली चाहिँ अलिकति फुकाइदिनु भयो भने अझ बढी खुसी छ भन्ने हाम्रो अपेक्षा छँदैछ।
कति दियो?
आइदिनु भयो, हामी आभार व्यक्त गर्छौँ।
Sir thank you.
केही जाँदा जाँदै भन्नुपर्ने मनमा लागेको कुरा?
होइन, छैन, म त यही नै सोचिरहेको छु। I'm pretty kind of अलिकति अनसेटल अवस्थामा छु, किनभने मेरो प्रेसिङ इस्युहरू अहिले म यहाँ बस्दा मेरो घरमा मिटिङ छ अहिले, भोलिको स्ट्राटेजीको लागि, भोलिको अपरेसनको लागि। सो म चाहिँ काइन्ड अफ रसमा छु कि मसँग चाहिँ धेरै धेरै फुर्सद छैन अहिले चाहिँ यो you know यो मिसनमा। त्यसैले धन्यवाद यहाँले मलाई समय दिनुभएकोमा।
तपाईँ सदाबार व्यस्त हुनुहुन्छ, व्यस्तता बढेको मात्रै।
हजुर, thank you. हस्, thank you.
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी थियौँ गैर आवासीय नेपाली सङ्घका अध्यक्ष शेष घलेसँग, जो भूकम्प पछि तुरुन्तै नेपाल आएर देशका विभिन्न भूभागहरूमा विशेष गरी सिन्धुपाल्चोक क्षेत्रमा राहत र उद्धारका कार्यमा सक्रिय हुनुहुन्छ। हामी सबै नेपाली जन विश्वको जुनसुकै कुनामा किन नहोस् यो दुःखद घडीमा एकाकार भएको देख्न चाहन्छौँ। त्यस्तै दृश्यहरू देखिएका छन्। भावना सँगसँगै सक्दो सहयोग पनि प्रस्फुटित हुँदै जाउँ। अरूले कति सहयोग गर्यो भनेर क्वेसन प्रश्न गर्नुभन्दा पहिले मैले सकेको गर्न सके कि सकेन त्यो अहम प्रश्न छ। तपाईँ हामी जसले टेलिभिजन हेरिरहेका छौँ कम्तीमा पनि छिमेकी पीडितलाई 2-4 दिनको गर्जो टार्न सक्ने क्षमताका छौँ, त्यसका लागि भए पनि आजैबाट जुटौँ। यही कामनाका साथ शेष घलेजीसँग गरिएको विशेष सन्दर्भको कुराकानी यहीँ टुङ्गाउँछौँ। नमस्ते।